गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो छुट्टी छ, आज साकादावा हो। अनि प्रचु बेबीको पनि स्कुल आज छुट्टी दियो। अनि यहाँ बाउछोरीले चाहिँ बिहानै उठेर के गर्दैछ? बेबी Morning प्रमदा।
Good morning.
ए आपा छोरीले चाहिँ यहाँ नि धनियाँ रोप्नु हुँदैछ। यो खाली थियो नि त, अस्ति रोपेको खाइसक्यो नि त है त। कति आउँदो रहेछ आमामामा, यति रोप्यो भने त।
यता
त्यो उयो हुन्छ यो, यसको लहरा छुट्टिन्छ है, स्ट्रबेरीको लहरा। अन्त यहाँ माथि चाहिँ नि गदावरी रोपिरहेको छु, कम्ती कम्ती गर्दै कलेक्सन गर्दैछु।
उयो माटो अलिकति चलाउँछु ल, त्यसले सट्ट कोरिदिन्छु नि त अलिकति ल।
कुन चाहिँ माटो यो?
माथि।
हुन्छ। यो आलु हेर्नु न, फेरि आलु नि तल तल नआएर माटो कम्ती भएर नि आलु सबै हेर्नु मेरो यस्तो आउँदैछ, माथि माथि आउँदैछ आलु चाहिँ, माटो कम्ती भएको अरे यो चाहिँ।
मम्मा हेर्नु आलु।
अस्तिको ट्रिप पनि उयो भयो यो, तर अब हुन आँट्यो। ए फुल फुल्दो रहेछ यी आलुले प्रम त। ए फुल फुल्यो भने चाहिँ टाइम भएको अरे नि त्यो फुल फुलेको, तर अझै राख्नुपर्छ एक महिना जस्तो पुरै फुल फुलेछ।
वाउ! हजुर।
कस्तो भएछ यता हेर्देऊ न नानी, तिमीले के रोपेको भनिदेऊ न अन्त।
धनियाँ
धनियाँ।
धनियाँहरू यहाँ भयो, आलु यहाँ भयो, यहाँ चाहिँ पदिना पनि भइरहेको छ। पदिना यो ठुलै पटमा थियो, मैले सानोमा सारेको। अन्त यहाँ चाहिँ धनियाँ मिक्स थियो होइन, धनियाँ चाहिँ हामीले खाएर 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 हो, यो चाहिँ अहिले उयो मात्रै छ। यो चाहिँ मेथीको साग हो। कोही कोही बेला स्याहारहरू बनायो भने चाहिँ आलुहरू होइन माथिबाट टिप्दै टक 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 हाल्नुको लागि चाहिँ राखेको। अनि यो हो मनी प्लान्ट।
आउँछ अब अलिक दिन
अहिले पानी जोडिकन पाइप यहाँ राखिरहेको छु।
कस्तो आउँछ अरे?
अनि बाबा चाहिँ जानुभयो ड्युटी। अन्त अब हाम्रो चाहिँ पुरा काम छ हो। अब प्रचु बेबीलाई नुहाइधुवाइ हामी नुहाइधुवाइ गरेर चाहिँ एकछिन गुम्बातर्फ लाग्ने हो हामी चाहिँ। रुँदैछ यस्तो राम्री भएर चाहिँ
म कालो टिका लाउँदिनँ।
हो, देख्नुभयो यस।
जहिले जहिले कालो टिकै लाउँछु म।
अब हामी निक्लेको, घाम पनि लाग्दैछ यहाँ हो।
कालो टिका। स्कुलमा पनि कालो टिका, दोकानमा पनि कालो टिका, गुम्बामा पनि कालो टिका।
हेलमेट कहाँ छ एउटा हेर। हेलमेट छ।
रुन्ची माया चाहिँ रोएर रोएर भर्खर रेडी भएर निक्लेको है। उसलाई रोएर भगाउँदा के गर्दा ढिलो भयो, जाम चाहिँ त्यति छैन रहेछ। चाहिँ यहाँ आइपुगेँ, यहाँ माथि भाउजूहरूको उकालोमा। भाउजू पनि जानुहुन्छ नि त कि, अनि त्यही भएर यहाँ भाउजू भएकोमा आएको। ऊ माथि सर हेरिरहेको छ। आऊ नक्कली माया, उसको फेरि खुट्टाभरि घवाइ घवाइरहेको छ। प्राची बेबी यता हेरिदिनु न। नि एभ्री इयर बक्खु सक्कु लाएर हुन्थ्यो, आज चाहिँ हेलो भाउजू ऊ तल चोचो जानुहुँदैछ। आज चाहिँ हामीलाई उयो भयो नि त, अलिक काम पनि थियो, त्यसपछि ढिलो पनि भएर बक्खु लाउनु पाएन, हामी प्यान्टमै आएको नि रौडिस भएर। हामी चाहिँ अब ऊ आउँदैछ प्रणन्द ठिकै आइपुग्यो हामी चाहिँ गुम्बा फर्स्ट। अब लु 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 आऊ भयो अब अबै हो सक्छ। साक्या गुम्बा फर्स्ट आयो। ल हिँड भित्र पर गएर ढोक्नु ल।
एकपट्टि ऊ पर एकपट्टि ऊ पर।
ल ल आपाले सिकाउनुहुन्छ नि। ल ल आनीले कसरी राख्नु भयो त्यसरी। ल ल छे गर नानु। नानी यामी।
कपिराइट लगाइदिन्छु नि भिडियोमा।
धम्की दिँदैछ या धम्की दिँदैछ। भ्लग बनाउनु पनि पिर्छ, धम्की दिन्छ हो।
उयो अब मोनिटाइज हुन्छ नि, पैसा कसरी निकाल्छ?
मनी भाउजूको मोनिटाइज हुन आँटेको छ अरे हौ। हामी चाहिँ यहाँ रेलवे स्टेसन आइपुगेँ, माथि दर्शन पनि गरेर अब चाहिँ पर यहाँ एकछिन ढिक्टा लाएर गुम्बा निक्लिनुपर्छ।
उसले फेरि बाटो बाटो खानुपर्ने उसलाई फेरि। सधैँ चाहिँ हामी साकादावामा थुप्रो हुन्थ्यौँ, योपालि चाहिँ हामी 4जना 5जना मात्रै छौँ। घामले चाहिँ नि यस्तो त घाम लागिरहेको छ, वेदर चाहिँ यस्तो भइरहेको छ दामी, तर के गर्नु गरमले। पहिला त यहाँ यस्तो हुन्छ भने चाहिँ सिलगढीको मान्छेहरू चाहिँ कसरी चाहिँ बस्छ होला, हामी सहनु सक्दैन गरम। भिड फेरि टुरिस्टको भिड। उताबाट बस्नु पऱ्यो म चाहिँ, शीतल भयो आम्मामा। के साह्रो भिड यहाँ हेर्नु, सबैजना वेटिङ लिस्टमा रहेछ। यी गरमले फ्याताक फ्याताक भइरहेको छ बिचरा।
हेर्दा खाली बहिनी।
बल्ल शीतल भयो है साँच्ची नै। बाक्लो न बाक्लो भएको छ यहाँ। खोल। गुड गर्ल। फुलहरू मजाले रोपेछ। यो यहाँ हेर्नु न भाउजू, यो कुन चाहिँ प्लान्ट होला है?
ए जुत्ता लगाएकै छैन।
यो डार्क पर्पल सयपत्री मजाको भइरहेको छ।
एलोभेरा पनि कस्तो मजाको भइरहेको छ।
एकपल्ट तपाईँलाई, एकपल्ट मलाई,
यहाँनिर तिनवटा रुम हुने रहेछ हो, एउटा किचन, एउटा रुममा, एउटामा तिमी बस्छ, तिमीहरू बस्छ एउटामा।
दुईवटा रुम।
आमामा घाम चड्काइ त छु त।
घाम पनि कस्तो मजाले हेर न अन्त।
हिजो पनि यो भिडियो छ नि।
चाहिँ अब यो लास्ट तल तामाङ गुम्बामा जाँदैछु। आज चाहिँ ढिलो भएर चाहिँ नि हामी कम्ती कम्ती गएको नि त। अन्त चाहिँ अब हामी तामाङ गुम्बाको ओह्रालो यहाँ सर्टकट सेरीबाट झरेको। यहाँ क्या शीतल भयो है भाउजू, आमा यहीँ बस्ला जस्तो एकछिन छ भाउजू र मलाई झन् हेर्नु अलिक हावाहरू आयो भने पर्खिने हामीलाई उड्छौँ है। आमा यहाँ त हेर्नु चोपिन्छ ग्यारेज जस्तो भएछ
बाइसेप पऱ्यो फिलासँग भन्नु न हौ, बाइसेप त अलिक झन् सानो
है। ऊ यहाँ हो ग्यारेज जस्तो भएछ।
कहाँ यहाँ राखेको
ऊ देख्नु भएन बाइक
यो त यस्तो हो नि।
होला नि यहाँ।
यहाँ सधैँ त यति साह्रो त राख्थेन है।
होइन पहिला पनि
अम्बो कस्तो कन्जस्टेड, धन्न गाडी हिँड्दैन मात्रै। तामाङ गुम्बा हो, तामाङ गुम्बा हो। लु
म
ओ आपासँग प्रचु।
यो चाहिँ भला हो, आयो भला राखिराख।
ए हेर न क्या क्युट बेबी, हेलो गरिदेऊ न।
त्यो त अन्त पर्खन अन्त।
ल ल ल अब आपा छोरी।
किन लाग्दो घाम है, तल मात्रै भनेको त।
चाहिँ गुम्बा घुमेर पनि भर्खर घर पनि आइपुग्यो। आज चाहिँ छिटो भयो, तिनवटा मात्रै घुम्यो, तिनवटा मात्रै आज चाहिँ। अनि यहाँ हाम्रो चाहिँ के के लागि हुँदैछ, हाम्रो लन्चको हो कि डिनरको हो कि कहिलेको डिनर हो कि लन्च हो भाउजू?
ब्रन्च।
ब्रन्च अरे, लन्च पनि होइन अरे, डिनर भने ब्रन्च अरे। को लागि चाहिँ हामी यहाँ बुङ्गा केलाउँदैछु। यो चाहिँ हो प्रणम दाको फेभरेट।
त्यसरी त केलाउनु हुँदैन नि हौ,
आज चाहिँ प्रणम दाले चाहिँ मिठो बनाएर भाउजूलाई खिलाउँछ अरे।
त्यसरी त झमेला हुन्छ।
यो सँगसँगै हामीले चाहिँ आज हाम्रो रेसिपी के छ, मोमो छ है भाउजू, भेज मोमो र बुङ्गा अनि राइस चाहिँ अलिअलि बनाएर खाने हो हामी चारजना।
ए डल्लै निकाल्यो नि त। मोमो।
अन्त अहिले अब को को जोडिन्छ? ए म्यागी चाहिँ अब अन्त त अब चाहिँ भोक लागेको जस्तो भयो बुङ्गा केलाउँदा केलाउँदा।
ए म्यागी त बिर्सेको पो हामीले है।
अनि हामी चाहिँ म्यागी पार्टी अलिकति म्यागी खाँदै गर्ने, त्यसको बादमा चाहिँ बनाउनु पर्ने हुन्छ के के जति। ड्राई म्यागी बनाउँदैछु म चाहिँ। अन्त यहाँ छ हाम्रो नुनको चियाको लागि म्यागी रेडी। म्यागीको मजा लिँदैछ दुईजना। अन्त यहाँ म तिनजना, प्रणम दाले चाहिँ नखाने अरे हौ, मन पराउँदैन नि त म्यागीहरू बेसी। घाम चाहिँ यस्तो दामी लाग्छ कि यहाँ रुममै, तर घर कस्तो मैला देख्छ बेसी घाम लाग्यो भने अँ गइहालेछ।
पानी पनि छरर मात्रै भयो त। तिमीले देखेन
यो बेसी पकाइ पठायो क्या भाउजू, यस्तै हुन्छ, भित्रभित्र नपाकेको जस्तो लागेको थियो नि त।
अँ बेसी
यहाँ हुँदैछ हाम्रो भेज मोमोको लागि किमा रेडी। अनि यहाँ छ भाउजूले चाहिँ बेल्नुको लागि रेडी, यहाँ टिभी हेर्दै एकदम ध्यानमा छ भाउजू।
ध्यानपूर्वक।
प्रणन्द चाहिँ यहाँ अचारहरू बनाउँदै पानी थाप्नुहुँदैछ। बनाउने ए बेल्ने, म चाहिँ बनाउने, म चाहिँ बुट्टा बनाउँछु, भाउजूले चाहिँ बेल्नुहुन्छ छिटो छिटो। अनि आजको हाम्रो चाहिँ के छ रेसिपी, भेज मोमो, इस्कुस र कोपीको मोमो, अनि त्यसपछि चाहिँ उयो केराको बुङ्गा विथ राइस।
मम्मा मम्मी हेल्प गरौँ
के को लागि हेल्प गर्छ भन त?
यहाँका लागि।
ए अब तिमी पढ्ने बेला हुन आँट्यो त स्टडी टाइम।
प्लिज हेल्प गरौँ।
ऊ यहाँ आँटा डल्लो पार्ने हेल्प गरेर जाऊ, हात दुखिन बाउला माथि सार। चाहिँ भर्खर मोमो पनि बनाइसकेँ। अब यहाँ हुँदैछ मेरो छोरीको स्टडी टाइम। यहाँ छ प्रचु बेबीको अब पढाइ भयो सुरु। अनि यहाँ हाम्रो आखे पनि आइरहनु भएको छ ऊ भित्र। आखे चाहिँ भित्र फोनमा टाइम पास। खै यहाँ हेर्नुहोस् हौ डायरी। प्रचु खुट्टा पल्टिबाट खुट्टाहरू कहीँबाट यहाँ ढोका। ए भयो रेडी। कस्तो भएछ अरे भाउजू यो मोमो? अन्त यो उयो
यो चाहिँ प्रणम भाइले बनाएको मोमो चाहिँ हामीले
मोमो चाहिँ भाउजू र मेरो। यहाँ प्रणम दा बाबा हाम्रो सबैको हुँदैछ। प्राचु बेबीको। अन्त यहाँ छ मेरो।